If someone is harassing you, होइन, त्यो सेयर गर्नको लागि हेजिटेसन चाहिँ किन फिल गर्छ बहिनीहरूले, अथवा के फिल गर्नुभएको छ तपाईँले अरूको experience-बाट?
अहिले मैले रिसेन्टली हेर्दाखेरि स्पेसली इन्टरनेसनल स्टुडेन्ट र वर्क पर्मिट होल्डरहरू जति पनि आउनु भएको छ, यस्तो केसहरू चाहिँ बाहिर लिएर आयो भने मेरो पिआरको लागि इम्प्याक्ट पर्ने हो कि भन्ने सबभन्दा मेन डर चाहिँ त्यो छ।
हो है।
उनीहरूको मेन डर नै मेरो पिआरको लागि इम्प्याक्ट पर्छ कि मैले कुनै मान्छेलाई पुलिसमा केस फाइल गरेँ भने पछि त्यसले चाहिँ इमिग्रेसनमा कतै त्यो फाइल त एटलिस्ट नाम त बसिरहेको हुन्छ नि, तर त्यो केस चाहिँ छँदै छैन। त्यो हेजिटेसन नगर्दै नगर्नुहोस्।
नगरे पनि हुन्छ।
यहाँ भाइलेन्स भनेको जेरो टलरेन्स हो। त्यसले तपाईँको पिआरमा कुनै पनि इम्प्याक्ट पार्दैन। तपाईँले आफूलाई हरास भएको छ भने you should not hesitate to reach out to पुलिसमा। पुलिसको लागि कम्प्लेन गर्न नसक्नु भए पनि मलाई चाहिँ यस्तो यस्तो भइरहेको छ है भन्यो भने हामीले हाम्रो कम्युनिटीभित्र भएको जति पनि दिदीहरू हुनुहुन्छ जो जेन्डर भाइलेन्समा अथवा हेल्थ सेक्टरमा काम गरिरहनु भएको दिदीहरूसँग रिच आउट गरेर मेन्टल हेल्थमा उहाँहरूलाई काउन्सिलिङ गरेर हुन्छ कि होइन। हाम्रो काम चाहिँ एज अ अर्गनाइजेसन भित्र भएको रिसोर्सेसहरू कति छ र त्यो रिसोर्सेस चाहिँ कसरी चाहिँ त्यो दिदीबहिनीहरूमा पुऱ्याइदिने भन्ने हाम्रो मेन काम चाहिँ त्यो हो। सो त्यति गर्दै गर्दाखेरि अब यदि उहाँहरू हेजिटेट हुनुहुन्छ र आफ्नो कुराहरू केही पनि गर्न चाहनुहुन्न भने चाहिँ एनोनिमसली पनि हामीलाई गर्न सक्नुहुन्छ।